बाहिर निस्केपछि कति स्वतन्त्र हुन्छ ऊ, हो त्यस्तै फिल भएको छ हामीलाई। पहिले आत्म भित्रैदेखि म यस्तो बन्छु भनेर मैले पहिलेदेखि सोच आएको थियो नि त, त्यही भएर आत्माले आफ्नो मनले जे चाह्यो त्यो पुरा हुन्छ।
तपाईँहरू जस्तो सबै जस्तो मान्छे जस्तो हामी पनि नर्मल मान्छे नै त हो नि। मान्छेको सोच्ने तरिकाहरू गलत भएको त्यसलाई।
परीको यो पखेटा रहेको छ, त्यसले चाहिँ अलिकति गाह्रो भइरहेको छ होइन?
हजुर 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 हजुर।
ओके, आज
रेडी हुन टाइमै लागेन, 1 घन्टा 45 मिनट जति
लुगा लाउन मात्र कि पुरै रेडी हुन?
पुरै रेडी हुन। खुलेर आउनुहोस् अनि सकारात्मक सोच लिएर हिँड्नुहोस् होइन, राम्रो राम्रो सकारात्मक सोच लिएर अगाडि बढ्यो भने एक दिन जित अवश्य हुन्छ होइन।
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
म्याम नमस्ते अनि धेरै धेरै स्वागत छ।
धन्यवाद हजुरलाई पनि।
ओके, हजुरको नाम भनिदिनुहोस् न।
मेरो ईशा नेपाल।
ईशा नेपाल है। आज यो मयुरको ड्रेसमा सजिनु भएको छ, कस्तो राम्रो, कस्तो एक्स्ट्रा देखिराख्नु भएको छ। नर्मली कतिको गाह्रो भइरहेको छ क्यारी गर्नलाई यो ड्रेस चाहिँ?
क्यारी गर्न त्यस्तो गाह्रो छैन, सजिलै छ, तर हिलले गर्दाखेरि हल्का चाहिँ दुखिरहेछ खुट्टा, त्यस्तो अरू त छैन त्यस्तो खास।
रेडी हुन चाहिँ कति जति टाइम लाग्यो त? यस्तो राम्ररी देखिनु भएको छ, अरूभन्दा एक्स्ट्रा छ होइन, पुरै मयुरै मयुर लगाउनु भएको छ।
म आफै डिजाइनर हो, त्यही भएर रेडी हुन टाइमै लागेन, 1 घन्टा 45 मिनट जति
ओके, लुगा लाउन मात्र कि पुरै रेडी हुन?
पुरै रेडी हुन।
ओ my God, बिहान कति बजीदेखि रेडी हुन त, मतलब रेडी भएर निस्किनु भएको? त क्यामेरामा पनि हेरिदिनु न ल।
बिहान त त्यही उठ्न चाहिँ 7 बजी उठेँ, अनि फ्रेस भएर सबै गरिसकेर अनि यताउता गर्दा त्यो 2 घन्टामा सबै भयो।
ओके, अब तपाईँहरूको यात्रा चाहिँ यहाँबाट कता गएर टुङ्गिन्छ अब?
अब हामी चाहिँ अगाडि जति पनि बित्नु भएको छ, मर्नु भएको छ हाम्रो साथी तेस्रो लिङ्गी समलिङ्गीहरू, उहाँहरूको सम्झनाको दिवङ्गत आत्माको चिर शान्तिको लागि बत्ती बालेर चाहिँ हामी यो कार्यक्रम टुङ्गाउने गर्छौँ।
ओके, आज अरूभन्दा एक्स्ट्रा देखेको छु भन्ने फिल चाहिँ भएको छ कि छैन?
सबैले राम्री राम्री भन्नुभएको छ, अनि तपाईँहरूको आँखा राम्रो होला भन्छु त्यो।
ओके, मयुरमा यस्तो मजाले सजिनु भएको छ, यो तपाईँ आफै डिजाइनर त्यही माथि होइन, यो डिजाइन गर्न चाहिँ कति जति समय लाग्यो तपाईँलाई?
मलाई त्यस्तो लागेन, 2-3 देखि 4 दिनसम्म।
4 दिनसम्म है। यस्तो राम्रो डिजाइन पनि गर्न सकिँदो रहेछ है।
अब सकिँदो रहेछ, आफूले चाह्यो भने, आफ्नो भित्री आत्मादेखि चाह्यो भने सकिन्छ।
सकिन्छ होइन?
आत्माले अब किनकि म त पहिले आत्मा भित्रैदेखि म यस्तो बन्छु भनेर मैले पहिलेदेखि सोच आएको थियो नि त, त्यही भएर आत्माले आफ्नो मनले जे चाह्यो त्यो पुरा हुन्छ आफूले सोच्यो भने।
ओके, आज चाहिँ आफ्नो पहिचान रहेछ अथवा पहिचान इस्टाब्लिस भयो भन्ने कुराको चाहिँ कतिको महसुस भइरहेको छ तपाईँलाई?
मलाई चाहिँ एकदम भइरहेको छ, किनभने सबैजना साथीहरू आउनुभएको छ, अनि तपाईँहरू हुनुहुन्छ होइन, यसरी खुल्न पाउँदाखेरि कस्तो रमाइलो, एकदम आफूलाई गौरवान्वित फिल भएको छ। अनि अझै पनि जति पनि लुक्नु भएको छ हाम्रो साथीहरू, उहाँहरू खुलेर आउनुहोस्, हामी छौँ, नडराउनुहोस्, अनि हामी छौँ, हाम्रो ब्लू डायमन्ड सोसाइटी संस्था छ, अनि साथ सपोर्ट हामी दिन्छौँ, नडराउनुहोस्, आउनुहोस्, खुलेर जिउनुहोस्। अब जस्तो एउटा पिन्जरामा सुगा कैद बसेको हुन्छ नि, त्यसलाई बाहिर निस्केपछि कति स्वतन्त्र हुन्छ ऊ, हो त्यस्तै फिल भएको छ हामीलाई। धन्यवाद।
हस्, अरूलाई के भन्नुहुन्छ जो तपाईँहरूको सोसाइटीमा आउन चाहनुहुन्छ, जो लुकेर बस्नु भएको छ, जो एलजिबिटिआइक्यूमै आज तपाईँहरू यसरी यो गाई जात्रा समारोहमा होइन तपाईँहरूको आफ्नो पहिचान आज देखाउँदै हुनुहुन्छ, तपाईँको समुदायलाई, तपाईँको कम्युनिटीलाई तपाईँ के भन्नुहुन्छ?
त्यही भन्छु, खुलेर आउनुहोस् अनि सकारात्मक सोच लिएर हिँड्नुहोस् होइन, राम्रो राम्रो सकारात्मक सोच लिएर अगाडि बढ्यो भने एक दिन जित अवश्य हुन्छ होइन। अनि सरकारलाई पनि म यही भन्न चाहन्छु, हामीलाई छिटोभन्दा छिटो नागरिकता दिलाइदिनुहोस्, अनि विवाह हामीलाई समलिङ्गी विवाह छिटोभन्दा छिटो समलिङ्गी विवाह पुरा होस् भन्न चाहन्छु। धन्यवाद।
हस्, thank you so much.
Welcome.
धन्यवाद।
Okay, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाम शक्ति राणा।
ओके, आज परीको भेषमा तपाईँ सजिनु भएको छ, पखेटा पनि छ होइन, एकदमै राम्री पनि देखिराख्नु भएको छ, अरूभन्दा एक्स्ट्रा पनि रहेको छ। कति टाइम लाग्यो रेडी हुन चाहिँ?
मेबी 1 घन्टा।
एक घन्टा? एक घन्टामा प्रपर रेडी हुनुभयो?
हजुर हजुर।
ओ my God, कतिको राम्री भएको फिल गरिराख्नु भएको छ आज?
ठिकै छु जस्तो लाग्छ, ठिकै छु।
हजुर, ठिकै हुनुहुन्छ है।
हजुर हजुर,
ओके, आज यो परीको कन्सेप्ट चाहिँ कसको थियो?
यो मेरो नै थियो।
हजुरकै थियो?
हजुर, डिजाइनर चाहिँ अरू नै थियो।
हजुर आफै डिजाइनर हुनुहुन्छ?
अरू मेरो एउटा अनमोल अरमन भन्ने हुनुहुन्छ, अनि उहाँसँग डिजाइनर गरेको, तर मेरो कन्सेप्ट चाहिँ मेरो नै थियो।
ओके, कति दिनमा रेडी भयो यो ड्रेस चाहिँ?
यो मेबी 1 विक।
1 week? Oh my God, यो क्यारी गर्न कतिको गाह्रो भइरहेछ नि?
हजुर, गाह्रो गाह्रो नै छ।
गाह्रो गाह्रो छ, एकजना राख्नु परेको छ,
हजुर, परेको छ, तर आफै सम्हालिरहेको छु।
आफै समय लाग्नु परेको छ।
हजुर हजुर
म मतलब पछाडिको यो जुन यो परीको यो पखेटा रहेको छ त्यसले चाहिँ अलिकति गाह्रो भइरहेको छ होइन?
हजुर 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 हजुर,
ओके, आज तपाईँहरूले आफ्नो पहिचान झल्काउने दिन होइन, आज गाई जात्रा तपाईँहरूको कम्युनिटीको धेरै व्यक्तित्वहरू आइराख्नु भएको छ, कतिको प्राउड फिल लागिरहेको छ आफैलाई?
एकदमै खुसी लागिरहेको छ, एकदमै प्राउड फिल भइरहेछ। सबैजना साथीहरू आउनु भएको छ, कति यो नेपालभरि रहनुभएका हाम्रो LGBTIQA प्लसका साथीहरू सबैजना आउनु भएको छ, एकदमै रमाइलो लागिरहेको छ।
तपाईँ काठमाडौँबाटै हुनुहुन्छ कि भ्याली बाहिरबाट हुनुहुन्छ?
म काठमाडौँबाटै नै छु, विगत 8-9 वर्षदेखि म यहीँ नै छु। मेरो घर चाहिँ उता पोखरा स्याङ्जातिर हो है, अनि म चाहिँ अहिले चाहिँ विगत 9 वर्षदेखि चाहिँ काठमाडौँमै छु।
अरूको भन्दा मेकअपदेखि लिएर हर चिजहरू चाहिँ एकदमै एक्स्ट्रा छ तपाईँको होइन? यो आफैले मेकअप गर्नुभएको कि कुनै आर्टिस्टले गराइदिनु भएको?
मेरो एकजना आर्टिस्ट हुनुहुन्छ, साथी नै हुनुहुन्छ उहाँ पनि, उहाँले गरिदिनु भएको।
अरूभन्दा एकदमै राम्री अलिकति एक्स्ट्रा छु जस्तो फिल भएको छ कि छैन?
अनि त्यस्तो त लागेको छ नि, सबैजना एक्स्ट्रा हुनुहुन्छ, सबैजना। म एक्स्ट्रै छु, अब सबैजना एक्स्ट्रा एक्स्ट्रा नै भएर आउनु भएको छ।
जस्तो अरू बेला चाहिँ अब धेरैले हेप्नुहुन्छ होइन, तपाईँहरूलाई नाना थरी गाली गर्नुहुन्छ, तर आज त तपाईँहरूसँगै फोटो खिच्नका लागि यति धेरै भिड रहेको छ, त्यो भएको भएर सम्मान चाहिँ हुनुपर्छ भनेर भन्ने कुराको कतिको फिल गर्नुहुन्छ?
हुनुपर्छ नि, किन हुँदैन? हामी पनि के अरे तपाईँहरू जस्तो सबै जस्तो मान्छे जस्तो हामी पनि नर्मल मान्छे नै त हो नि। मान्छेको सोच्ने तरिकाहरू गलत भएको हो, त्यसलाई आजभोलि त त्यस्तो छैन, पहिलाको जस्तो धेरै नै सजिलो भएको छ, पहिला जस्तो चाहिँ छैन। कतिजनाले गर्छन्, अब जसको दिमाग जति छ त्यति नै गर्ने हो। अब सबैजनाले राम्रो राम्रो सोचेको पनिलाई त हेर्नु पऱ्यो हामीले, नराम्रो सोचेकोलाई मात्रै हेर्नु भएन नि, त्यो नै हो।
सरकारसँग चाहिँ के छ माग तपाईँहरूको यो पटक?
सरकारसँग सबैलाई इक्वालिटी चाहियो, हामी सबैजना बराबरी चाहियो, त्यही नै हो।
हस् त, धेरै धेरै धन्यवाद। फोटो खिच्न एकदमै बिजी हुनुहुन्छ। हस्, thank you.
हस् हस्, thank you.
आज हामी एकदम एक्साइटेड छौँ, खुसी पनि छौँ। आज चाहिँ काठमाडौँ हाम्रो नेपालको राजधानीमा चाहिँ विभिन्न जिल्लाहरूबाट चाहिँ हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू पाल्नु भएको छ र आफ्नो चाहिँ यौनिकता र लैङ्गिकता आफ्नो जुन पहिचान अनुसार खुलेर आउनु भएको छ, त्यसको लागि चाहिँ हामी र हाम्रो समुदाय एकदम एक्साइटेड छ। र काठमाडौँवासीले जुन तरिकाले प्रत्येक साल जस्तै यो साल पनि हाम्रो यौनिकता र लैङ्गिकतालाई जुन तरिकाले एक्सेप्ट गर्नुभएको छ, त्यसको लागि पनि काठमाडौँवासीहरूलाई पनि thank you so much चाहिँ भन्न चाहन्छु। र म चाहिँ प्राय म अहिले धनुषा जिल्ला जनकपुरबाट आएको छु र बुल डायमन्ड सोसाइटीकै सिस्टर अर्गनाइजेसन सुनौलो बिहानी समाज भनेर त्यहाँ चाहिँ संस्था छ, त्यो संस्थाबाट चाहिँ हामीले चाहिँ 25-25जना यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू चाहिँ यहाँ आएको छौँ। र यो पालिको चाहिँ गाई जात्रा प्रत्येक साल जस्तै यो पालिको पनि गाई जात्रा चाहिँ एकदम रमाइलो धुमधाम तरिकाले चाहिँ मनायो।
कहाँदेखि कहाँसम्म हो तपाईँहरूको आजको यो जात्रा चाहिँ?
आज चाहिँ हाम्रो थमेलको सञ्चय कोष भवनदेखि यता चाहिँ टुडी खेलसम्म, हनुमान ढोका भएर टुडी खेलसम्ममा इन्डिङ पोइन्ट थियो। र गत साल चाहिँ अब टुडी खेलमा अरू अरू प्रोग्रामहरू पनि हुन्थ्यो, तर यो पालि चाहिँ हुन सकेन, अब स्टेज सोहरू हुन सकेन, अब र्याली नै लास्ट थियो, अब लास्ट त्यहाँबाट चाहिँ सकिन्छ र्याली प्रोग्राम सके।
ओके, भनेपछि तपाईँहरू अब टुडीखेल जानुहुन्छ?
हजुर, टुडी खेल गएर अब त्यसपछि चाहिँ हामी सेन्ट्रल अफिस जाने, अनि त्यहाँ सबैजना भेला हुने, अनि त्यसपछि चाहिँ आफ्नो आफ्नो ठाउँमा जाने।
ओके, बल्ल तपाईँहरू त आज यो धरतीमा जन्म लिएको सार लागिरहेको होला होइन? किनभने हेर्नु त कति धेरै व्यक्तित्वहरू आउनुभएको छ तपाईँहरूलाई हेर्नको लागि, कतिको प्राउड फिल भइरहेको छ?
एकदम धेरै प्राउड फिल हुन्छ। हामीले त आफ्नो यौनिकता लैङ्गिकतामा गर्व गर्छौँ, अरू जस्तै हामी पनि बाबा आमाकै काखबाट जन्मेका छौँ र हामी चाहिँ आफ्नो जेन्डरमा चाहिँ एकदम एक्साइटेड छौँ। हामी चाहिँ मेरो भावना अनुसार चाहिँ यदि मेरो अर्को जन्म पनि यदि मानवमा भयो भने चाहिँ म यही जेन्डर, मेरो यही सेक्सुअल ओरिएन्टेसन, म यही रूपमा जन्मिउँ भन्ने चाहिँ मेरो इच्छा हो।
ओके, कति वर्षको हुनुभयो तपाईँ?
म 27।
27 हुनुभयो है।
हजुर
ओके, तपाईँहरू सबै धनुषाबाटै आउनु भएको हो आजको लागि भनेर?
हजुर, सबैजना धनुषाबाट। हजुर, आजको लागि
ओके, कस्तो फिल भइरहेछ तपाईँलाई चाहिँ?
धेरै राम्रो फिल भएको छ।
धेरै राम्रो फिल भइरहेको छ है। ओके, अब तपाईँहरूको यो यात्रा चाहिँ टुडीखेलमा गएर सकिन्छ होइन?
सकिन्छ।
हजुर,
ओके, रेडी हुन चाहिँ कति टाइम लाग्यो? तपाईँहरू सबैजना एकदम राम्री राम्री भएर आउनु भएको छ आज।
धेरै भन्दाखेरि अब 2-3 घन्टा पनि लागेको छ।
हजुर हजुर,
हजुर,
अब
ओके,
त्यही भएर।
मेकअप गर्नु, तयारी हुनु, अब गर्नु, अब हुन त अब अरू साथीहरू अब प्रायः जसो हामी गेटअप पनि यस्तै हुन्छ अब त्यसमा, तर अब आज गाई जात्रालाई नै स्पेसलिस्ट अब यो प्राइडको रूपमा परेडको रूपमा मनाउनुलाई चाहिँ अलिकता अब एक्स्ट्रा पनि अब केही देखाम भनेर चाहिँ सबैजना रेडी हुनुभयो। अब त्यसमा टाइमभन्दा पनि चाहिँ हाम्रो अब कसरी चाहिँ हामीले अरूलाई खुसी, हामीलाई हेरेर अरू कसरी एक्साइटेड हुन्छ भने त्यो तरिकाले सोचेर चाहिँ हामी काम गर्छौँ।
हेलो, वाह, अँ